नेतृत्वलाई राम्रो काम गर्दा त्यो चाबी पनि हुँदो रहेछ, नराम्रो काम गर्दा विध्वंस गर्ने पनि नेतृत्व नै हुँदो रहेछ। नेतृत्व राम्रो भइदिएको भए त्यति बेला झन्डै दुई तिहाई ल्याइएको थियो हामीले, त्यसको रक्षा गर्न सकिन्थ्यो। नेतृत्वको दृष्टिकोण गलत, अहङ्कार र दम्भले गर्दा त्यत्रो जनमत हामीले गुमाउन पुग्यौँ, त्यत्रो एकता हामी विभाजन हुन पुग्यौँ। तर यसपटक हामी त्यस्तो हुन दिँदैनौँ। एकता चाहिँ गर्छौँ, तर गलत विचार र नेतृत्वको मातहत होइन, सही विचार र सही नेतृत्व मातहत गर्दा मात्रै त्यो दिगो हुन्छ र राष्ट्रले राहत पाउँछ, जनताले सुख र समृद्धि पाउने हुन्छ। त्यसकारण हामीले त्यही सङ्कल्प लिएर यो एकता प्रक्रिया अगाडि बढाएको हो। तपाईँहरूले पनि जिल्लामा यही ढङ्गले अगाडि बढ्नुहोला। कमरेडहरू, अन्त्यमा हामीले भ्रष्टाचारका विरुद्ध लडाइँ सुरु गऱ्यौँ सरकारमा हुँदा, प्रतिपक्षी हुँदा या अहिले पनि। तपाईँहरूले हिजो मात्रै हामीले सायद ठुला भन्ने पार्टीहरूमध्ये हामी नै पहिलो पार्टी भयौँ जसले चुनावी घोषणापत्र या प्रतिबद्धता पत्र हामीले हिजो सार्वजनिक गऱ्यौँ। सायद तपाईँहरूले मिडियाबाट हेरिसक्नु भएको छ। हामीले भ्रष्टाचारको अन्त्य गर्ने कुरालाई, उत्पादन वृद्धि गरेर जनताको जीवनमा परिवर्तन ल्याउने कुरालाई र अनि आर्थिक समृद्धि र रोजगारी सृष्टि गर्ने कुरालाई उच्च प्राथमिकता दिएर यो देशका सबै उत्पीडित दलितहरूको निम्ति तपाईँहरूले हेर्नुभयो भने धेरै अधिकार हामीले राखेका छौँ। महिलाहरूको निम्ति, उत्पीडित वर्ग समुदायको निम्ति, किसानका निम्ति, कृषिमा क्रान्तिका निम्ति हामीले केही सङ्कल्प गरेका छौँ। त्यो चाहिँ घोषणापत्रलाई कतिपय मानिसहरूले अलिक बढी महत्त्वाकाङ्क्षी भयो कि भनेका छन्, महत्त्वाकाङ्क्षी छैन। हामीले।